स्वागत छ दर्शकवृन्द महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो श्रृङ्खलामा। वैशाख 31 को पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र निर्वाचनको परिणाम पनि आइरहेको छ। यद्यपि निर्वाचनको परिणाम आउन ढिलाइ भएको भनेर एक खालको असन्तुष्टि सबैतिर छ र अब मुलुक दोस्रो चरणको निर्वाचनको निम्ति तयारी पनि गर्नुपर्नेछ मुलुकले। खास गरी आन्दोलनरत दलहरूको असन्तुष्टिलाई सम्बोधन गर्न संविधान संशोधन लगायतका विषयहरूलाई थाती राखेर पहिलो चरणको निर्वाचन गरियो र दोस्रो चरणको निर्वाचनका निम्ति संविधान संशोधन गरिसकेपछि मात्रै निर्वाचन गरिने तत्कालीन मधेसी मोर्चा, जो अहिले राजपा नेपाल बनेको छ, राजपा नेपाल र सरकार सम्बद्ध दलहरू बीचको सहमति पश्चात अब दोस्रो चरणको निर्वाचन जेठ 31 मा हुने भएको छ। तर वैशाख 31 को पहिलो चरणको निर्वाचन सकिएसँगै दोस्रो चरणको निम्ति सरकारले राजनीतिक दलहरूले तयारी गर्नुपर्ने अहिलेको परिस्थितिमा फेरि एक खालका बहसहरू सिर्जना भएका छन्, सुरु हुन थालेका छन्। अब यो वैशाख 31 पछाडिको निर्वाचन, जेठ 31 को निर्वाचनका निम्ति राजपाले समय पुगेन भनेर समय पछाडि सार्नुपर्ने भन्ने माग गर्यो भन्ने खालको पनि खबर आयो। तर निर्धारित समयमा निर्वाचन हुनुपर्ने सरकार र राजनीतिक दलहरूको अडान छ। यिनै विषयमा आज हामी जोडिन्छौँ। यसका लागि हामीसँग राजपा नेपालका प्रवक्ता सत्यनारायण मण्डल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दोस्रो चरणको निर्वाचनको तयारी अब निर्वाचन आयोगले सुरु गर्दैछ। मिति यस अगाडि नै घोषणा भयो। कहिले जाने तराईतिर निर्वाचनको तयारी गर्न?
कस्तो भयो कि यो स्टेटले, म कुनै पार्टी विशेषलाई, कुनै व्यक्ति विशेषलाई केही भन्न चाहेको छैन, तर यो स्टेटले जहिले पनि मधेसलाई चाहिँ ठग्ने, ललिपप चाहिँ देखाउने हिसाब किताबले जुन प्रकारले अगाडि बढिरहेछ, मधेसलाई एउटा चाहिँ डिजेक्टेड अवस्थामा चाहिँ राख्ने हिसाब किताबमा अगाडि बढिरहेछ यो स्टेटले। त्यो हिसाबले अब मधेसीहरू मधेससँग अब कुनै अर्को विकल्प नै छैन। उनले अब कुन हिसाबले तपाईँको इलेक्सन, अर्को विकल्प भनेको के सरकारले जुन अगाडि सारेको छ ज्येष्ठ 31 गतेको दोस्रो चरणको चुनाव, त्यसलाई बहिष्कार गर्नु सिवाय अब अर्को विकल्प मधेसीहरूसँग छैन।
अर्को विकल्प भने के? तपाईँहरूकै सहमति, तपाईँहरूकै चाहिँ सल्लाहमा त्यो 31 को निर्वाचन सारिएको यहाँलाई जानकारी छ?
एक्ज्याक्टली
सरकारले, निर्वाचन आयोगले वैशाख 31 कै तयारी गरेको थियो। देशैभरि एकैपटक एकै चरणमा निर्वाचन गर्ने उनीहरूको तयारी थियो।
तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। यो कुरा त तपाईँ भन्नुभयो कि तपाईँहरूको सल्लाहमा, तर यो कुरा चाहिँ तपाईँले गर्नु भएन कि सरकारले, यो देशले के भनेको थियो भनेदेखि पहिलो चरणको चुनाव वैशाख 31 गते भन्दा पहिले नै संविधान संशोधन हुन्छ। त्यो पहिलो चरणको चुनाव भइसक्यो, परिणाम पनि आउन थालेछ, अब अन्तिम चरणमै पुगेछ, तर संविधान संशोधन भएन। अझ पहिलो चरणको चुनाव जे वैशाख 31 गते भन्दा पहिले चाहिँ संसदले दोस्रो संविधान संशोधन पारित गर्छ भन्दा भन्दै 4 ज्येष्ठसम्मको लागि संसद नै स्थगित गरिदियो। भनेको मतलब इन्टेन्सन जुन छ गभर्मेन्टको, त्यो इन्टेन्सन नै गलत थियो कि कुनै पनि हालतमा यो चाहिँ तपाईँको संविधान संशोधन नहोस्।
मण्डलजी, तपाईँले नियतमा शङ्का गरे जस्तै तपाईँहरूको नियतमा पनि अब शङ्का होइन, पुष्टि हुने बेला भयो। एमाले, कङ्ग्रेस लगायतका दलहरूले, खास गरी एमाले तपाईँहरूका प्रति प्रष्ट शब्दमा भनेको थियो, उनीहरूले निर्वाचन नै चाहेका छैनन्। मधेसी मोर्चा, तपाईँहरू अहिले राजपा, तपाईँहरू निर्वाचनको पक्षमै हुनुहुन्न। संविधान संशोधन त के, निर्वाचन सार्दा पनि तपाईँहरू निर्वाचनमा आउनुहुन्न भन्ने उनीहरूको तपाईँहरूमाथि गम्भीर आरोप थियो। त्यसलाई पुष्टि तपाईँहरू गर्दै हुनुहुन्छ। नियत उनीहरूको भन्दा तपाईँहरूको खराब देखिँदैछ नि। के हो यो? तपाईँहरूले चाहिँ फेरि समय पुगेन, फेरि निर्वाचन सारौँ, मुलुकलाई यसरी एउटा चाहिँ अप्ठ्यारोमा लैजान मिल्छ? पहिलो चरणको निर्वाचन गर्ने अनि दोस्रो चरणको निर्वाचन नगरिकन स्टेटलाई फेल गर्ने?
एकदमै मिल्दैन, एकदमै मिल्दैन। तर तपाईँ यो कुरा चाहिँ यो पत्रकार भएर किन बिर्सिनुभयो कि सरकारले नै भनेको थियो नि, कि प्रथम चरणको चुनावभन्दा अगाडि संविधानको दोस्रो संविधान संशोधन चाहिँ गर्छु भनेर किन गरेन त?
त्यो त गरेको थियो, लगेकै थियो त, प्रक्रियामा लगेको थियो होइन।
खै त अब गरे।
अब तपाईँहरूलाई थाहै छ, अब कतिपटक यो शब्द दोहोऱ्याउँ कि
हामीले पहिले नै भनेका छौँ, सुन्नुहोस् न, हामी पहिले नै भनेका थियौँ यदि यो संविधान संशोधन हुँदैन भनेदेखि, परिमार्जन सहित संविधानको संशोधन भएन भनेदेखि हामी चुनावमा भाग लिँदैनौँ भनेर पहिले पनि भनेका थियौँ, अहिले पनि भनिरहेछौँ। र अहिले पनि संविधानको दोस्रो संविधान संशोधन चाहिँ भएको छैन भनेदेखि हामीले चुनावमा भाग लिने त कुरै आएन नि। त्यसैले मैले भने कि हामीसँग कुनै विकल्प छैन, बहिष्कार सेवा अरू कुनै विकल्प छैन। किनभनेदेखि इलेक्सन कमिसनको प्रोसिड्युरल एक्टिभिटिज अनुसार पनि त्यो टाइम मिलेन। हाम्रो संविधान संशोधन गर्ने बाचा जुन स्टेटले गरेको थियो त्यो पनि गरेन भनेपछि यो सङ्घीय गठबन्धन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जे जे भन्छ, जसरी जसरी भन्छ, दिनको रात रातको दिन भन्दै जाँदा मान्ने बाध्य छैन। हामी मान्न त्यो बाध्य छैनौँ। हामीले पहिले पनि भने, तपाईँहरू पत्रकार हुनुहुन्छ, सुन्नुहोस् न, याद होला तपाईँलाई, हामी पहिले पनि भनेका थियौँ।
होइन, तपाईँ ठिक छ, मलाई तपाईँहरूले भनिरहेको कुरा सबै याद छ होइन, आइरहेछन् सञ्चार माध्यमहरूमा, बहस पर्याप्त भइराखेको छ। संविधान संशोधनको तपाईँहरूले पूर्व शर्त राख्नु भएको छ। संविधान संशोधनको गणित तपाईँहरूको पक्षमा छ?
गणित कसले पुर्याउने?
कसले पुर्याइदिने?
601 जना जुन सांसद छ तिनले पुर्याउने हो नि। तपाईँलाई कसले पुर्याउने जुन प्रश्न, सरी तपाईँ त्यही मूलभूत कुरा तपाईँ एङ्करहरू चाहिँ बिर्सिनुहुन्छ।
होइन, सरकारले प्रयास गरेको देखियो नि त होइन। व्यवस्थापिका संसदमा संशोधन सुन्नुहोस् न, किनभने त्यहाँ चाहिँ अब बहुमत 2/3 नपुग्ने भएपछि तपाईँहरूसँगै सल्लाह गरेर फेरि यसलाई चाहिँ पछाडि सारियो, फेल हुने अवस्थामा मतदानमा नलैजाने भन्ने सहमति भयो भनेर बाहिर आयो।
तपाईँलाई थाहा छ एउटा कुरा, त्यो के भनेदेखि मधेसबाट अहिलेको संविधान सभा अथवा संसदमा कङ्ग्रेसबाट 55 वटा चाहिँ प्रत्यक्षमा जितेका सांसदहरू छन्, एमालेबाट 40 जना त्यही मधेसबाट जितेका सांसद छन्, माओवादीबाट 12 जना जितेका सांसद छन्। अब तपाईँ मसँग क्वेसन गर्ने कि कसले पुर्याइदिएन गणित? त्यो गणित पुर्याउनु पर्छ एमाले, कङ्ग्रेस, माओवादीले। तपाईँ कङ्ग्रेस, एमाले, माओवादीको यदि कोही लिडर तपाईँसँग इन्टरभ्यूमा यहाँ आउँछ भनेदेखि यो क्वेसन उनीहरूसँग कुरा गर्नुहोस्।
होइन, धेरै पटक हामीले कुरा गरेका छौँ एमालेसँग। हिजो पनि एमालेकै नेता हुनुहुन्थ्यो, अस्ति पनि एमालेका नेता, काङ्ग्रेसका नेता बराबर आइरहनु भएको छ, तपाईँहरूले सुनि पनि रहनु भएको छ होइन। राजनीतिक रूपले गर्ने एउटा तर्क होला। एमाले संविधान संशोधनको पक्षमा प्रष्ट रूपमा भनिसकेको छ। तपाईँले भने जस्तै मधेसबाट निर्वाचित भएकै आधारमा तपाईँहरूका पक्षमा मत हाल्ने उनीहरूले त्यो हिम्मत गर्दैनन्। अनि जब संविधान संशोधनमा 2/3 नपुग्ने भइसकेपछि मतदानमा नलैजान आग्रह गरेको त तपाईँहरूले नै हो नि सरकारलाई, होइन? फेल हुने भनेपछि।
हामी कहिले भनेका छैनौँ कि मतदानमा नलानुस् भनेर। यो तपाईँहरू नोट गर्नुहोस्। म एउटा कार्यकर्ता, पार्टीको कार्यकर्ताको हैसियतले तपाईँलाई भनिरहेको छु, तपाईँ नोट गर्नुहोस्। यो हामी कहिले भनेका छैनौँ कि तपाईँ मतदानमा नलग्नुहोस्। उनीहरू आफ्नो सेफ ल्यान्डिङको लागि, उनीहरू चाहिँ एउटा अङ्ग्रेजीमा कहावत छ, birds of the same feather flock together. यिनीहरू यो तिनै कङ्ग्रेस, एमाले, माओवादी जुन छ नि, यो तिनटैको चाहिँ तपाईँको ब्याड इन्टेन्सन छ कि कुनै पनि हालतमा मधेसीहरूलाई यो अधिकारबाट वञ्चित गराउनुपर्छ र यो स्ट्राटेजी, यो प्लटिङको तहत यिनीहरूले चाहिँ संविधान संशोधन गर्न नमानेको, त्यति मात्रै हो। र झुटमुटको यिनलाई ललिपप देखाउँदै पहिला
मण्डलजी, यति धेरै पूर्वाग्रह राखेर पनि कसरी हुन्छ भने?
पूर्वाग्रह हामी राखेका छैनौँ,
तपाईँहरूका प्रति त्यति धेरै पूर्वाग्रह द्वेष भएको भए वैशाख 31 को पूर्ण तयारी भएको निर्वाचनलाई जेठ 31 मा लगेर सार्थे होला। यसका प्रति कति आलोचना, कति चाहिँ यसको टिप्पणी अथवा यसको चाहिँ आलोचना खेप्नु पर्यो सरकारले, राजनीतिक दलहरूले भन्ने कुरा त त्यही मधेसबाटै आलोचना आएको छ, मधेसबाटै कुरा उठेको छ।
त्यसलाई त्यसरी जोड्न मिलेन। 31 गते सारेको के आधारमा त्यो अब्जेक्टिभ त तपाईँले हेर्नुपर्छ। 31 गते किन सारेको कि वैशाख,
संविधान संशोधनका निम्ति दिइने दबाब र त्यसको निम्ति राजनीतिक वातावरण बनाउने कुरा एउटा होला, तर तपाईँहरूले राजनीतिक दलहरूलाई भेटेर अब हामीलाई समय पुग्दैन, जेठ 31 को निर्वाचन पछि सारौँ भनेर भन्नुको नियत भनेको तपाईँहरू निर्वाचन चाहनुहुन्न भन्ने कुरा प्रश्न हुन्छ भन्ने कुरा।
यस एकदमै होइन। तपाईँहरूले त्यही त भन्छु, यहाँको पत्रकारहरू चाहिँ जुन पत्रकारहरूको सोच छ नि त्यो पनि मलाई लाग्छ वान साइडेड भयो। जस्तै वैशाख 31मा सुन्नुहोस् न, वैशाख 31 गते भन्दा पहिले तपाईँ भन्नुहुन्छ ज्येष्ठ 31 गते किन सार्यो?
कसरी वान साइडेड हुन्छ सर मुलुकलाई?
वैशाख 31 गते पहिले चाहिँ यो चाहिँ हाम्रो कुरा चाहिँ मिल्दैन, त्यसै कारणले ज्येष्ठ 31 गतेमा राखौँ, वैशाख 31 गतेसम्म हामी चाहिँ दोस्रो संशोधन चाहिँ संसदबाट पारित गराउँछौँ भनेर ज्येष्ठ 31 गतेमा राखे। अब तपाईँहरू भन्नुहुन्छ तपाईँले भनेर, हामीले त एउटै चरणमा गर्नुहोस् भनेको थियो।
होइन, मैले पनि भनिरहेको छु त्यो कुरा त संविधान संशोधन भनेरै गरे हो, तर संविधान संशोधन नहुने अवस्थामा
सरी शाहजी, हामीले के भनेको थियौँ, तपाईँ वैशाख 31मै एकै चरणमा चुनाव गराउनुहोस्, वैशाख 31 गतेभन्दा पहिले तपाईँहरू संविधान संशोधन गरिदिनुहोस्, अल राइट, हामी जहिले पनि चुनावमा जानलाई तयार छौँ। तर
त्यति बेला तपाईँहरूलाई समय पुग्थ्यो? समय त तपाईँहरूलाई नपुगेरै।
समय त नपुग्ने पुग्ने भनेको चुनाव आयोगलाई हो, हामीलाई पुग्ने नपुग्ने कुरा होइन। चुनाव आयोगको एउटा प्रोसिड्युरल एक्टिभिटी हुन्छ जसको लागि प्रचार प्रसारको टाइम हुन्छ, नोमिनेसनको लागि टाइम हुन्छ, भोट खसाल्नको लागि टाइम हुन्छ, बुथ बनाउनलाई प्रिपरेसन गर्नलाई टाइम हुन्छ।
अरू कुरा सबै ठिक छ, तपाईँले भने जस्तो तपाईँको तर्कसँग सहमति जनाउने नजनाउने आफ्नो ठाउँमा छ। यो पहिलो चरणको निर्वाचनमा आम जनताको सहभागितालाई कसरी हेर्नुभयो? निकै उत्साहजनक छ होइन? धेरै ठुलो रिक्तताको बिचमा भएको निर्वाचन थियो, आफैमा यो नयाँ निर्वाचन थियो। जनताले निर्वाचन चाहने, नेताहरूले निर्वाचनलाई रोक्ने र जनताको अधिकार खोज्ने, अनि फेरि कुरा गर्ने जनताको अधिकारका निम्ति हामीले काम गरिरहेछौँ, स्थानीय तहलाई बलियो बनाउन खोजेका छौँ भन्ने।
कुनै पनि हालतमा रोक्नु हुँदैन।
अनि
जनताले चाहेको निर्वाचन नेताले रोक्ने कुनै अर्थै राख्दैन, रोक्नु पनि हुँदैन।
मधेसका जनता पनि आत्तिएका छन्, निर्वाचन चाहिरहेछन्, उनीहरूलाई निर्वाचन चाहिएको छ।
तर सुन्नुहोस् न, तर मर्सिडिज बेन्ज गाडीलाई तपाईँले ग्रेभल रोडमा चलाउन खोज्नुभयो भनेदेखि एक्सिडेन्ट हुन्छ भन्न खोजे मात्रै हो। चाहेको चुनाव चाहेको हो, तर
तपाईँ कस्तो कुरा गर्नुभयो, म अब त्यसलाई धेरै व्याख्या गरिनँ, तर तपाईँहरूसँगैको आन्दोलनमा सहभागी भएको दल निर्वाचनमा सहभागी भयो, उसले प्रश्न भनेको छ संविधान संशोधन नगरिकन पनि यो संविधान अरे यो निर्वाचनमा सहभागी भएर देशैभरि उसले आफ्ना उम्मेदवारहरू खडा गर्यो।
खडा गर्यो, तर के भन्यो, तर उसले पनि फोरम नेपाल जसलाई संसफो भन्छ, त्यसले पनि के भन्यो कि प्रथम चरणको जुन निर्वाचन छ त्योभन्दा अगाडि नै संशोधन, संविधान संशोधन हुन्छ, दोस्रो चरणको जुन निर्वाचन हुन्छ त्योभन्दा पहिले हुन्छ भनेर उसले पनि भनेको थियो। अब अहिले तपाईँको कुरा भइरहेछ, हाम्रो चाहिँ संयोजक उपेन्द्र यादव, विजय गच्छेदार यिनीहरूसँग कुरा भइरहेछ त्यस सम्बन्धमा, त्यसै सम्बन्धमा
तपाईँहरूले त संयोजकबाट त हटाइसक्नुभयो नि, सङ्घीय समाज सङ्घीय गठबन्धनको संयोजकबाट त उपेन्द्रजीलाई हटाइसक्नुभयो नि।
नै हाम्रो संयोजक महन्त ठाकुर उपेन्द्रजीलाई हटाइसक्यो, तर उपेन्द्रजी, महन्त ठाकुर र विजय गच्छेदार तिनटैको कुरा हुने, किनभने यिनीहरू चाहिँ तपाईँको स्टेक होल्डर हो तराईको, यिनीहरूसँग चाहिँ कुरा त्यसैको सन्दर्भमा भइरहेछ कि अहिले हामीलाई कोही न घरको न घाटको राख्यो, यिनीहरूले चाहिँ प्रथम चरणको चुनावभन्दा पहिले नै संशोधन गर्छु भन्यो, दोस्रो चरण अब अहिले त हुँदा हुँदै यिनीहरूले संसदकै सत्रावसान गरिदियो, अब संसदलाई चाहिँ स्थगनै गरिदियो, पुरै स्थगन गरिदियो। अब त्यो संशोधनको त कुरा पनि कहाँ गयो? मैले त्यसैले भने तपाईँलाई यो ललिपप हो के, ललिपप देखाएर कुनै पनि हालतमा यिनीहरूलाई अधिकार विहीन गराउने, चुनाव कुनै न कुनै हिसाबले दुवै चरणको गराइहाल्ने अनि कहिले यिनीहरूको संशोधन नगर्ने भन्ने हिसाब किताबमा यिनीहरू अगाडि गइरहेछन्। तर अब हामी चाहिँ
त्यसो भए के अनि तपाईँहरू त्यो निष्कर्षमा पुगिसक्नु भएको रहेछ, तपाईँले सुरुमै भन्नुभयो हामीसँग विकल्पै छैन भनेर, के गर्नुहुन्छ?
अब यसमा
किनभने एउटा सामान्य म कुरा जोड्छु, त्यसपछि तपाईँ राख्नुहोला।
राइट
पहिलो चरणको निर्वाचन भयो स्थानीय तहको, जहाँ चाहिँ निश्चित केही ठाउँ भूगोलका जनताले आफ्ना जनप्रतिनिधि स्थानीय तहमा पाए। अर्को चरण अर्को क्षेत्रमा चाहिँ निर्वाचन हुन बाँकी छ। मुलुकको एउटै मुलुकभित्र त यस्तो चाहिँ असमान र यस्तो विभेद त संविधानले हुन दिँदैन। संविधान कार्यान्वयनका निम्ति पनि राज्यको एउटा उपस्थितिका निम्ति पनि राज्यले निर्वाचन त गर्छ। कोही छुटुन् कोही चाहिँ सहभागी हुन्, त्यो प्रमुख कुरो हुँदैन। के गर्नुहुन्छ?
तपाईँले चाहिँ मेरो कुरालाई सोझै सतही रूपमा राखिदिनु भयो। मैले एउटा कुरा तपाईँलाई भनेको थिएँ, मतलब you can drive your Mercedes car on concrete roads, gravel roads.
त्यही भएर दुई चरण गरेको हो।
सुन्नु न त, हामीले के भनेका छौँ भनेदेखि यिनीहरूले मधेसीहरूले कुरै बुझाउन सकेका छैन भनेर केपी ओलीले कतिचोटि भन, केपी ओलीसँग 36 पटक हामीले कुरा गऱ्यौँ, हामीले 36 पटक रिटन डकुमेन्ट दियौँ।
थाहा छ,
अब बुझ्ने क्यापेसिटी नै छैन। 8 क्लास पास मान्छे उसलाई बुझ्ने क्यापेसिटी नै। त्यस्तै अहिलेको गभर्मेन्ट पनि तपाईँको हामी टाइम एन्ड अगेन हामी भन्छौँ कि हाम्रो यो इस्यु छ। जस्तै तपाईँले मैले भने नि कि लोकल युनिटको चुनाव चाहिँ प्रान्तले गर्छ, यिनीहरूले सेन्टरले गराइरहेछ। जस्तै प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा delimitation of the constituency that is entirely based on the equal population. अहिलेको सरकारले के भनेको थियो कि त्यहाँको जुन युनिट छ त्यसलाई बढाउँछु भनेर तपाईँले त कतिसँग इन्टरभ्यू लिइसक्नुभयो होला, बढाउन खोजे तर नबढाएपछि मैले त्यसैले भने मर्सडिज गाडी
बढाउन खोज्या पनि हो। तपाईँले देख्नुभयो होला व्यवस्थापिका संसदमा भएको अवरोध निरन्तर, किनभने नेकपा एमाले दोस्रो ठुलो व्यवस्थापिका संसदमा भएको दलले निरन्तर अवरोध गरेपछि गभर्मेन्टले त्यसलाई फिर्ता लियो।
त मर्सडिज गाडी चल्छ त अब ग्राभेल रोडमा?
त्यसो भए नेकपा एमाले बिना तपाईँहरू अगाडि बढ्नुहुन्छ त? त्यसो भए संसद अगाडि बढ्न सक्छ?
हेर्नुहोस्, 5 वर्षको लागि मात्र, यो 4 वर्षको म्यान्डेट हो। तपाईँ यो न सुन्नुहोस् न, यो अरे यो म्यान्डेटले चाहिँ संसदको निर्माण हुँदैन, यो म्यान्डेटले तपाईँको चाहिँ गभर्मेन्टको निर्माण हुँदैन।
त्यो त्यही म्यान्डेट लिन जाउँ न त। यस संसदको निर्वाचन त पहिलो यो हुन पर्यो नि त, एउटै निर्वाचन यहाँ ऊ भइसक्यो।
सुन्नुहोस् न, म के भनिरहेको छु भनेदेखि यो अधिकार प्राप्तिको लडाइँ जुन छ नि त्यसको धेरै मिन्स हुन्छ, धेरै साधनहरू हुन्छ, धेरै बाटोहरू हुन्छ। नेल्सन मण्डेलालाई 30 वर्षसम्म जेलमा राखेर नेल्सन मण्डेलालाई सधैँको लागि राख्यो त जेलमा, he got freedom over there. तपाईँको अहिले पनि
अब कुन अधिकारको कुरा गर्ने भन्ने हो। अब अधिकारको कुरा हिजो नेकपा माओवादीले सशस्त्र विद्रोह गरेर 10-11 वर्षसम्म अधिकारकै कुरा गरेको थियो होइन?
यस एक्ज्याक्टली,
उसैका मुद्दामा सम्भवतः मुलुक अहिले यतिखेर हिँडिरहेको छ। स्वीकार्नुहोस् न नस्वीकार्नुहोस्, त्यसको पक्ष पोषण गरेको पनि होइन, कुनै दलको पक्ष पोषण गरिरहेको पनि छैन मैले, तर यथार्थ वास्तविकता त्यही हो होइन?
होइन हामी स्वीकार्छौँ, हो, राइट राइट, ठिक छ ठिक छ।
आज त्यो पार्टीलाई तपाईँहरू फेरि भन्दै हुनुहुन्छ कि यिनीहरू जनअधिकार खोज्ने दलहरू हुन् भनेर। तपाईँहरू हिजो सँगै
जनाधिकार नदिने, खोज्ने होइन कि नदिने।
जनआन्दोलनमा सहभागी भएर आएको हो। लोकतन्त्रको तपाईँ बडो कुरा गर्नुहुन्छ, लोकतन्त्रको विधिको शासनको कुरा गर्नुहुन्छ, अनि निर्वाचन जस्तो एउटा चाहिँ लोकतन्त्रको निम्ति अपरिहार्य एउटा प्रणालीलाई तपाईँहरू अवरोध सिर्जना गर्नुहुन्छ, यो वा त्यो प्रकारमा, यो वा त्यो बहानामा।
निर्वाचनलाई निर्वाचन जस्तो गराउनु पर्यो नि त। निर्वाचनलाई त्यही मैले भनेको, निर्वाचनलाई निर्वाचनको रूपमा तपाईँ अगाडि बढ्नुभयो, निर्वाचनलाई तानाशाही, निर्वाचन त राजा महेन्द्रले पनि गराएको थियो त।
यो निर्वाचन राजा महेन्द्र र ज्ञानेन्द्रले गरे जस्तै निर्वाचन हो
ज्ञान एक्ज्याक्टली खै त तपाईँको delimitation of the constituency, delimitation of the local units के गर्नुभयो तपाईँ? गराउनु भएन। तपाईँले संसद तपाईँको के अरे केन्द्रले चाहिँ चुनाव गराइरहेछ, यो भयो त। यो प्रजातन्त्र र लोकतन्त्रमा यस्तो हुन्छ। संसारको यहीँ पनि हेर्नुहोस्, भारतमा यस्तो हुन्छ, त्यहाँ पनि प्रजातन्त्र छ, त्यहाँ त्यस्तो भएको छ। त तपाईँले जबरजस्ती डिफर्मड वेमा तपाईँ इलेक्सन गराउन खोज्नुभयो भनेदेखि त्यो त इलेक्सन मानिँदैन।
होइन। हामीसँग अब
राजा ज्ञानेन्द्रले गरेको थियो नि, 10% चाहिँ टर्नओभर भएको थियो नि, राजा ज्ञानेन्द्रले गराएको थियो नि।
अहिले तपाईँ निर्वाचन आयोगले दिएको तथ्याङ्कलाई हेर्नुहोस् न, 70-75% जनताको सहभागिता भएको छ।
गराएर हेर्नुहोस् त तराईमा ठिक छ, 31 गते थाहा पाइहाल्नुहुन्छ नि तपाईँ, 31 ज्येष्ठमा गराएर हेरिहाल्नुहोस्। 31 गते त त्यहाँ गराउनु भयो जहाँ यही तीन दलको वर्चस्व हो होइन,
अब वर्चस्व त उसको निर्वाचित सांसदको हिसाबले हेर्ने हो भने काङ्ग्रेस एमालेकै छ त्यहाँ पनि तपाईँहरूको एरियामा
त्यही त अब थाहा हुन्छ। अब त्यो कङ्ग्रेस एमाले माओवादीबाट जो मधेसी सांसद चुनिरहेको छ नि, उसैले विरोध गरिरहेछ नि त, तपाईँले थाहा पाउनु भएको छैन।
होइन। अब त्यो विरोध गरे पनि के गर्ने, मतदानमा उहाँहरू सहभागी हुनुहुन्न, किनभने त्यो तपाईँले भनेको संविधान संशोधनमा नेकपा एमालेका मधेसी सांसदहरूले फ्लोर क्रस गरेर मतदान गर्ने अवस्था छ त।
मतदानमा अब फ्लोर क्रस त गर्दैन, तर त्यसलाई मधेसी जनताले अब भोट दिँदैन, उसले जित्दैन। अब त्यही भनेको
त्यही परीक्षण गरौँ त, त्यसो भए जाउँ त निर्वाचनमा।
त्यो त संसदीय चुनाव गराउनु न, त्यही त हामी भन्छौँ।
होइन, स्थानीय त नै नगरिसकेपछि यसले त तपाईँ अब यो सार्ने कुरा गर्नुभएको छ
नो नो, स्थानीय चुनावले हामीले त्यही भनेको, तपाईँहरू यो छोडिदिनुहोस्, तपाईँ सेन्ट्रल गभर्मेन्टको तपाईँको पार्लियामेन्टको चुनाव गराउनुहोस्, हेरिहाल्नुहोस्। तपाईँ पार्लियामेन्टको चुनाव गराउनुहोस्, त्यसपछि प्रान्तको चुनाव गराउनुहोस्, त्यसपछि लोकल युनिटको चुनाव गराउनुहोस्। हामीले भनेकै हो नि, किन नगराएको त?
होइन। यो एक खालको जुन चाहिँ हामीमा यो राजनीतिक अडान, यो अब शब्द मिल्छै मिल्दैन, अलि बढी उग्रता, यसले चाहिँ निकास दिन्छ।
कहिले पनि दिँदैन। तपाईँ त अरे हाम्रो कुरा हेर्नुहुन्छ तपाईँ, जब स्टेट भिजिटबाट केपी ओली आए, भैरहवामा जुन भाषण दिए, त्यो भाषण तपाईँ एउटा पत्रकारको हिसाबले नोट गर्नुभयो होला, के उसले दिएको थियो?
अनि तपाईँहरू किन लचक
उसले के भनेको थियो? मधेसीहरू अनपढ गवार हुन्छ, यिनीहरूले संविधान पढेका छैन, यिनीहरू संविधानमा सबै यिनीहरूको अधिकार छ।
होइन, त्यो भन्नलाई त तपाईँहरूले पनि बाँकी कहाँ राख्नु भएको छ र?
ल तपाईँले संविधानको कुरा गर्नु
8 कक्षा पासदेखि लिएर उखान टुक्कीदेखि दुनियाँ दिवाना तपाईँहरूले भनिरहनु भएको छ, त्यो कुरा नजाउँ।
हो, 8 कक्षा पासै हो त त्यो।
अहिले भने ठिक छ, केपी ओलीले, तपाईँहरूले केपी ओलीसँग 36 पटक वार्ता गर्नुभयो होइन, तत्कालीन सरकारसँग, निकास निस्केन। तपाईँहरू संविधान सभाबाट संविधान जारी गर्नुभन्दा अगाडि नै छोडेर हिँड्नु भएको थियो, निरन्तर लामो सङ्घर्ष गर्नुभयो, आन्दोलन गर्नुभयो, दुनियाँ दिवाना भयो। तर अहिले के भयो भन्दा यो सरकार त तपाईँहरूले बनाएको सरकार हो होइन, तपाईँहरूले व्यवस्थापिका संसदमा भोट हालेर यो सरकार निर्माण गरेको हो।
हो,
तुलनात्मक हिसाबले केपी ओलीको सरकारभन्दा यो सरकार मधेसका मुद्दाप्रति संवेदनशील छ भन्ने तपाईँहरूको बुझाइ भएर भोट हाल्नु भएको थियो। यो सरकारबाट पनि तपाईँहरूका माग सम्बोधन हुन नसक्ने अवस्थामा कुन सरकार आएर, कस्तो सरकार आएर तपाईँहरूलाई चाहिँ सहजीकरण गर्ला?
मैले भने नि साजी, birds of the same feather flock together भनेको त्यसै कारणले भने हो। यो युनिभर्सल ट्रुथ हो। बर्ड्स अफ the same, हामीले चाहेको के भनेदेखि एउटा उचित निकास होस्, मधेसको मागप्रति यिनीहरू चाहिँ सकारात्मक होस्, पोजिटिभ होस् भन्न खातिर हामीले यो सरकारलाई चाहिँ हामीले सहयोग गरे हो। अब हामीले अर्को विकल्प खोज्नुपर्छ।
फेरि अर्को सरकार बनाउने बन्दै पनि छ होइन?
अब no never, no never, we will have to retaliate. तपाईँले जुन प्रकारले अब सङ्घर्ष हामीले गरेका थियौँ त्यो हिसाबले अब सङ्घर्षमा हामी अगाडि जान्छौँ। र मैले भने नेल्सन मण्डेलाको कुरा गरे हो नि, त्यो तपाईँको 10 लाख चाहिँ व्हाइटले 2 करोड निग्रोजमाथि जुन शासन गरेको थियो नि, त्यसको अन्त भएको थियो। 5 करोड ब्रिटिसरले 1 करोड 25 लाख इन्डियनमाथि
होइन, ठिक छ। यस्ता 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 दृष्टान्त त राजनीतिक घटनाक्रममा अब नेपालकै पनि दिउँ न, थुप्रै छन् होइन।
छ छ छ छ छ गरेको छ,
परिवर्तनका पक्षमा जनता सधैँभरि उभिएका छन्, धेरैवटा परिवर्तन हामीले गरेका छौँ होइन, आन्दोलन। अब तपाईँहरू यो संविधान संशोधन नभइकन निर्वाचनमा सहभागी नहुने, संविधान संशोधनका पक्षमा त्यो गणितको वातावरण नबन्ने,
नहुने बनाउने, यिनीहरू बनाउने जो चाहिँ संसदमा प्रमुख दल र प्रतिपक्षी दल छ, यिनीहरूको काम हो। उनीहरूको काम हामीले गर्ने होइन नि, उनीहरूको काम हो। कङ्ग्रेस, एमाले, माओवादीको काम हो। उनीहरूले संविधान पढ्नु पर्यो।
तपाईँ जबरजस्त
सुन्नुहोस् न, म तपाईँलाई एक दुईवटा कुरा त मेरो सुनिदिनुहोस्।
होइन, मैले धेरै कुरा सुनिरहेको छु, प्लिज।
जस्तै संविधानको प्रस्तावना हेर्नुहोस्, संविधानको प्रस्तावनामा तपाईँको के लेखिया छ? समानुपातिक समावेशी लेखिया छ। संविधानको तपाईँको 42 धारामा समानुपातिक समावेशी लेखिया छ। संविधानको धारा 50 मा समानुपातिक समावेशी लेखिया छ। तर संविधानको 56 धारा, संविधानको 53 धारा, संविधानको 271 धारा, संविधानको 283 धारामा समावेशी मात्रै लेखिया छ। जसले गर्दा अस्ति 14वटा चाहिँ राजदूतको चाहिँ नियुक्ति भयो, त्यसमा एउटा मधेसीलाई दिइदियो, बस समावेशी भइहाल्यो नि, समानुपातिक गर्नु परेन नि। अब त्यहाँ चाहिँ 5वटा स्पेसल रिट हुन्छ सुप्रिम कोर्टमा, हेबियस कर्पस म्यान्डमस रे सर्टायरी र प्रोहिबिसन। त्यसमा यदि हामी रिट हाल्न जान्छौँ भनेदेखि त्यो 283 धारा संविधानको उसले उल्लेख गर्छ। किनभनेदेखि उसले कोर्टले त ल अफ इन्टरप्रिटेसन गर्छ, इन्टरप्रिटेसन अफ ल गर्छ। त त्यो के हेर्छ कि 283 मा त समावेशी मात्रै लेखेको छ, समानुपातिक त छैन। त्यसै कारणले एउटा त्यो गरेको गभर्मेन्टको डिसिजन ठिक छ भनेर भनिदिन्छ। त त्यस्तो छ। त्यो तपाईँको फास्ट ट्र्याकमा अन्ध्यारो कोठामा बसेर 4-5 जनाले यो संविधान बनाएको भनेको त्यही हो कि उसले प्रिएम्बलमा, फन्डामेन्टल राइटको सेक्सनमा, डाइरेक्टिभ प्रिन्सिपलमा समावेशी समानुपातिक लेख्ने, जहाँ कोर्टले डिसिजन गर्ने आर्टिकलहरू छ त्यहाँ चाहिँ समावेशी मात्रै लेख्ने।
संविधान लेख्ने बेला त तपाईँहरू भिडिहाल्नु भयो नि, भागिहाल्नु भयो नि, बसेर सहभागी कहाँ हुनुभयो र? पहिल्यै छोडेर हिँड्नुभयो तपाईँहरू।
4-5 जना पस्नै दिएन हामीलाई। त्यो 4-5 जनाले त्यो अन्ध्यारो कोठामा चुकुन लगाएर अनि चाहिँ संविधान बनाउने, अनि हामीलाई चाहिँ सहभागी नभएको भने त्यसैले त हामी मण्डलामा गएर त्यो संविधानको प्रतिलाई हामी जलाएको कारणै त्यही हो नि। हामीलाई पार्टिसिपेट नगराउने, हाम्रो चाहिँ सल्लाह नमान्ने, आफै संविधान बनाउने, अनि त्यो संविधानलाई हामीले मान्नुपर्ने बाध्यता त छैन।
अब संविधान सभा थियो त्यो बेलामा, संविधान सभामा तपाईँहरूको सहभागिता नै थियो, तपाईँहरू भन्नुहुन्छ अब हाम्रो सहभागिता भएन। अब मुलुकलाई निकास दिने कुरा पनि गरौँ नि त होइन।
गरौँ प्लिज प्लिज।
एउटा जस्तो अहिले तपाईँहरूको यो शर्त जुन छ, संविधान संशोधनको शर्त, यही नै अन्तिम त होइन नि होइन।
होइन,
राजनीतिमा सम्भावना त हुन्छ। सम्भावना यदि हुन्छ भने गभर्मेन्टलाई तपाईँले भने जस्तो अविश्वासै गर्ने ठाउँ मात्रै छैन। पछिल्लो समय केही भएका निर्णयहरू संविधान संशोधनका निम्ति प्रयास गरेको देखिएको छ। अब यो बेलामा या त तपाईँहरूले संविधान संशोधनको निम्ति जुन मतदान प्रक्रियामा सहभागी हुने, पास भयो भने भइहाल्यो, भएन भने कसले गर्दा भएन भन्ने त्यो जुन देखिन्छ नि रिजल्ट, त्यो चिजलाई एजेन्डा बनाएर निर्वाचनमा जाने, या संविधान संशोधनको यो प्रक्रियालाई तपाईँहरूको पक्षमा अथवा यो दुई तिहाई नपुगुन्जेलसम्म मतदानमा नलैजाने, यो दुईटा मध्ये के हुन सक्छ?
होइन, यस्तो छ, हाम्रो त अब निर्णय नै हामी गरिसकेका छौँ साजी।
अब निर्णय त कति भएको छन् है नेपालको राजनीतिमा, कति निर्णय बिहान भएको छन् बेलुका उल्ट्या छन्, के तपाईँ निर्णय कुरा गर्नुहुन्छ भने?
हामी नै हामीले निर्णय तपाईँ आश्चर्य मान्नुहुन्छ हामी कति लचक भएका छौँ भनेदेखि हामीले के भनेका थियौँ, one Madhesh Pradesh, autonomous Madhesh Pradesh with the right of self determination, त्यो छोड्यौँ। जब उच्चस्तरीय आयोगले दुईटा कुरा गर्यो नि कि मधेसमा दुईटा प्रदेश चाहिँ बनाउनु पर्छ भने हामीले भने होइन, त्यो आयोगै खराब भएको थियो, आयोगले बनाएको थियो। यिनीहरूले त्यो आयोगको कुरालाई पनि काटेर उतातिर त्यो केपी ओली चाहिँ उतातिर चाहिँ सुनसरी मोरङ झापाको कुरा गर्छ, इरिबीको केबल भन्छ, उतातिर चाहिँ शेरबहादुर देउवालाई कैलाली कञ्चनपुरको कुरा यिनीहरू उठाउँछ। त हामी चाहिँ त्यो सबै कुरा मान्दा घट्दा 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 अन्तमा हुँदा हुँदै हामीलाई ठिक छ, अब यो पपुलेसनको आधारमा तपाईँहरूले चाहिँ यो लोकल युनिट चाहिँ बढाइदिनुहोस्, यो अलिकति यो दुई चारवटा जुन कुरा छ, हामी पाँच छवटा कुरा जुन छ त्यसमा यो दोस्रो संविधान संशोधनमा हामी जुन राखेका छौँ त्यसलाई चाहिँ तपाईँहरू मानिदिनुहोस्, अनि त्यसपछि हामी जान्छौँ। अब जति पनि फन्डामेन्टल कुराहरूलाई हामी पछ्याउँदै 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 अब यो भएको दुई चारवटा यस्तो कुरा जसलाई जानी जानी तपाईँहरूले चाहिँ गडबड गर्नु, जस्तै अन्तरिम संविधानमा नागरिकताको जुन प्रोभिजन छ नि सोझै उल्टाएर अहिलेको संविधानमा चाहिँ पल्टाइदिएछ। अन्तरिम संविधान बनाएको पनि त संविधान सभाले नै बनाएको हो नि त। त अन्तरिम संविधानमा जुन नागरिकताको प्रोभिजन थियो त्यसलाई किन हटाउनु परेको थियो? त्यो त हटाउनु परेको थिएन नि। तर त्यसलाई किन हटाइयो होइन, मधेसीलाई यति पनि अधिकार त ठिक हुँदैन भनेर चाहिँ त्यसलाई पनि हटाइदियो, गोली मारिदियो त्यसलाई पनि संशोधन नगर्ने। भनाइको मतलब हुँदा हुँदा हामी एकदम कन्ट्र्याक्टेड वेमा केही कुरा त कमसेकम हाम्रो मानिदिनुहोस्, त्यो पनि तपाईँहरूले अब यिनीहरूले चाहिँ नमानेपछि अब हामी चाहिँ यिनीहरूले जे जे भन्छ त्यही त्यही गर्ने, यिनीहरूको गुलाम छौँ हामी, यिनीहरूको गुलाम त हामी छैनौँ।
गुलाम तपाईँ, जनता पनि छैनन् तपाईँहरूको।
यस एउटा तपाईँको म लको पनि विद्यार्थी हो, लोकस स्ट्यान्डी एउटा चाहिँ टर्मिनोलोजी छ, LOCUSSTANDI, locus standi. राजा शुद्धोधन राजा थियो नि, त्यो मधेसकै राजा थियो। राजा जनक जनकपुरको मधेसकै राजा थियो र उसैको हामी सन्तान छौँ। यो लोकस स्ट्यान्डी हाम्रो हो। We have got our legal rights over there in Madhesh. त्यस बेला चाहिँ तपाईँहरू कोही पनि हुनुहुन्थेन त्यहाँ, त्यहाँ त हामी थियौँ। त्यहाँ राजा शुद्धोधन राजा जनकको राज्यको सन्तान हामी छौँ। त्यहाँ कोही पनि तपाईँहरू 1% पनि हुनुहुन्थेन त्यहाँ। त्यस बेलादेखि हाम्रो लोकस स्ट्यान्डी हो मधेसमा। अब त्यहाँ तपाईँले चाहिँ 1/3 चाहिँ त्यहाँ लोकल युनिट दिने, पहाडमा चाहिँ 2/3 दिने, जनसङ्ख्या त्यहाँको 51% हुने, पहाडको जनसङ्ख्या 49% हुने, अनि लोकल अनि इलेक्सन गराउने भनेर भन्ने तपाईँ।
हस् हस् मण्डलजी, यहाँको समय र संवादका निम्ति यहाँलाई धन्यवाद। हामी महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो श्रृङ्खलामा छौँ। हामीसँग राजपा नेपालका प्रवक्ता सत्यनारायण मण्डल हुनुहुन्थ्यो। उहाँसँग हामीले यो कुराकानी गऱ्यौँ कि अब दोस्रो निर्वाचनका निम्ति वातावरण कस्तो बन्दैछ, संविधान संशोधन नगरिकन निर्वाचनमा सहभागी नहुने पूर्ववत अडानमै हो राजपा या अन्य केही विकल्पहरू पनि छन् भन्ने सन्दर्भलाई जोड्यौँ। अहिलेलाई यो श्रृङ्खला यति नै। हामी निरन्तर महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ, हामीसँगै रहनुहोला।